पछाडि त्यो उतापट्टि
ल साथीहरू नराम्रो रिपिट खाएछ नि त्यहाँनिर इबीले यार।
अलिक थोरै
ए ल्याएको पो रहेछ यो त होइन।
यो उताबाट आउँदै हो, अगाडि ट्रक थियो, टक्क यताबाट आउने, पछाडि ट्रक छ, ट्रकको पछाडि यो ठोक्यो।
राम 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 टट। गाइडलाइन पनि यार यस्तो ध्वस्त यार। रोक्नु रोक्नु, ओट छ पछाडि दुइटा।
ओट राखे हो के?
मान्छे सान्छे के भयो
मान्छे चाहिँ ड्राइभर चाहिँ खुट्टा गएको खुट्टा ड्राइभरको होइन, अनि यतापट्टि अगाडिपट्टि बस्ने एकजना आइमाई लेडिजको चाहिँ खुट्टा भएको छ, अरूको चाहिँ खासै केही भएन।
है?
पछाडि मान्छे रहेनछ।
धन्न होइन,
यति मात्रै हुँदा घाइते भएको त केही घाइते
केही होइन मा कसम।
बाँच्यो भने यो त मर्ने मान्छे त अनि कहाँ
तर आगो चाहिँ नलाग्दो रहेछ है यस्तो हुँदा नि,
केमा गएर हानेको?
यो पहिला ट्रकको पछाडि यो ठोक्यो, अनि यसको पछाडि
ट्रकको पछाडि
यो भाग यहाँ हाल्नु पर्छ के बनाएर
टिप्पर ठोक्यो, सबै यता तिनवटा ठोक्यो, तिनटै यतै गएको।
खत्रै ठोक्के रहेछ त। आगो चाहिँ नलागेको है यस्तो हुँदा नि, आगो सागो चाहिँ नलाग्दो रहेछ है।
त्यो चाहिँ प्रकृति भयो ठोकेपछि आगो लाग्छ भन्छ कि मान्छेहरूले।
तर नलाग्दो रहेछ नि।
सर्ट भइहाल्छ नि यो त चार्जवाला, अनि यो त जलिहाल्छ त, यो त कम भोल्टेज हान्छ त, 34,000 भोल्ट हुने त्यसै अनि गाडी कुद्छ बाटा।
हजुर,
हो ब्याट्री प्यानलहरू छ केही भएन रहेछ क्या मुनि।
ब्याट्री बस्यो त्यो बिचमा पऱ्यो नि ठ्याक्क, यहाँभन्दा उता के भएन नि।
तर कुचिनु त नराम्रो हो। कुचिनु अगाडि त पछाडि लोड गाडी लाने, अगाडि यहाँनिर लोड गाडीसित ठोकिएछ।
यति साह्रै ध्वस्त त देखेको थिएन मैले त कहीँ पनि। जाम भयो धेरै हेर्न नि हुन्न, मन बिग्रिन्छ फेरि।
जाऊ जाऊ।
गाडी
अनि टिफर ठुलो भएको भएर बच्यायो धेरै हो, नत्र टिफरमा त अब लोड टिफरले बजायो भने त रिपिट हुन्थ्यो, यत्रो हुन्थ्यो, यत्रो डल्लो। त्यो त अझ बच्यायो, यो त धेरै नै बच्यायो कि गाडी।
हो नि,
ड्राइभरको खुट्टा मात्र भाँचियो अनि मान्छेहरूलाई चाहिँ धन्न केही भएन।
टेन्डरभित्र हाल्यो है।
एउटा लेडिजको पनि खुट्टा भाँचेको भन्नुभयो होइन र?
लेडिजको सायद खुट्टा भन्छ, ड्राइभरको अनि खुट्टाको एङ्गल गएको। हेलो।
राम राम हट, पुरै टिनको बाकस जस्तो, टिनकै बाकस जस्तो बज्यो त। हो नि त, स्टियरिङ पनि बचेको छैन त। ल जानु पर्यो, नराम्रो एक्सिडेन्ट देखियो यार। यो चाहिँ हेटौडाको बाटोतिर है गाइज, मनहरी 5 किमी भन्ने लेखेको छ। यहीँनिर हामी बाटोमा देखेर खिचेको है। अब चाहिँ यात्रातिर अगाडि बढ्छौँ फेरि पनि।